र घन्टीको चिन्हलाई छुनु भई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले देख्न पाउनुहुनेछ।
हेलो साथीहरू, हामी यस भिडियोमा भर्ब बी को विषयमा हेर्नेछौँ। Verb be in simple present tense. Verb be simple present टेन्समा meaning with meaning है त, मिनिङ अर्थसहित हामी हेर्नेछौँ। सब्जेक्ट्सहरू यता दिएका छन् र यी सब्जेक्ट अनुसार भर्ब बी चाहिँ लाग्छ। जस्तै यो आइसित एम अनि यसको अर्थ हुन्छ हुँ, छु। त्यसपछि यहाँनिर यो प्लुरल प्रोनाउन्सहरूसँग र त्यसपछि प्लुरल नाउन्सहरूसँग अनि यो अल, मेनी, बोथ, सम भन्ने यस्ता शब्दहरू प्लुरल शब्दहरूसँग चाहिँ आरको प्रयोग गर्छ हुन्छ सामान्यतया। यो कोठाभित्रकोलाई तपाईँले हेर्नुहोला। अनि यिनीहरूको चाहिँ छौँ, छौँ, छन्, हौँ, हौँ होइन, व्यक्ति अनुसार पुरुष लिङ्ग अनुसार चाहिँ यसको प्रयोग हुन्छ। त्यसपछि यहाँ इजसँग चाहिँ प्रयोग हुने यहाँ दिएको छ है त। जस्तो अब यो सिङ्गुलर प्रोनाउन्सहरू, प्रोनाउन्स भने सर्वनाम, अनि यो सिङ्गुलर नाउन्स, नाउन्स भनेको नामहरू है। जस्तै एउटा मात्रै नाम जनाउँछ, गाई, मानिस होइन, राम, यसरी। अनि अनकाउन्टेबल नाउन्स भनेको चाहिँ गन्न नसकिने नामहरू, जस्तै वाटर पानी होइन, राइस भात। अनि यी शब्दहरूसँग चाहिँ तलको यी शब्दहरू नन, एनिवान, एभ्रीवान, यिनीहरू सबैसँग चाहिँ इजको प्रयोग हुन्छ। र यसको अर्थ चाहिँ छ, छे, छिन्, छन्, हो, हुन् अनि हुनुहुन्छ, भइबक्सिन्छ। यो सबै नेपालीमा अर्थ चाहिँ धेरै हुन्छ। त्यसको लागि तपाईँले नेपाली व्याकरणको भिडियोहरू बनिसकेका छन्, सामान्य वर्तमान कालको चार्टसहित छ, त्यसलाई तपाईँले याद गर्नुहोला। अब यो भर्ब बी भनेको चाहिँ के हो त भन्ने कुरामा किन चाहिँ यसलाई छुट्टै राख्नु पर्यो। एम is are त होइन प्रेजेन्ट कन्टिन्युसमा पनि त लाग्छ, तर यहाँ चाहिँ किन बेग्लै यहाँ दिनु पर्यो त भन्दाखेरि चाहिँ यसको यहाँनिर दिएको छ भर्ब बी भनेको के हो भनेर व्यक्ति अथवा वस्तुको विशेषता र अवस्था आदि बुझाउनको लागि भर्ब बीको प्रयोग गर्नुपर्छ भनेर भनेको छ। यसले गुण र दोष छुट्याउने काम गर्छ है। यस्तो अवस्थामा चाहिँ भर्ब बीको प्रयोग हुन्छ र यसमा चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्समै हो यो। अनि यसमा चाहिँ अर्थ हुन्छ एम is आरको, तर प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ अब भर्ब मेन भर्बमा चाहिँ आइएनजी थपेर जस्तै इटिङ होइन, I'm eating भनेर भन्छ, त्यसमा चाहिँ अर्थ हुँदैन, सहायक भर्बको रूपमा मात्रै यिनीहरूले काम गरिराखेको हुन्छ। एक्जुलरी भनेको सहायक भर्बको रूपमा काम गरिराखेको हुन्छ। त्यस कारणले गर्दा यो फरक छ र कतिजना साथीहरूले यस कुरालाई यो फरकलाई नबुझेको कारणले गर्दा इङ्ग्लिसमा बोल्नको लागि अनि भन्नको लागि कति गाह्रो भइराखेको हुन्छ। अनि आज यसमा धेरै उदाहरणहरू छन्, यस उदाहरणहरूलाई तपाईँले राम्रोसँग हेर्न सक्नु र बुझ्न सक्नुहुनेछ। जस्तै अफर्मेटिभ, नेगेटिभ र स्ट्रक्चर दिएको छ यहाँ। अफर्मेटिभ भनेको चाहिँ करण भन्छ, अकरण र करण है नेपालीमा। अनि नेगेटिभ भनेको चाहिँ करण भइहाल्यो। जस्तै अब यहाँ स्ट्रक्चर हेर्नु पर्यो पहिला। स्ट्रक्चर चाहिँ सब्जेक्ट प्लस एम अथवा इज अथवा आर प्लस यो नाउन अथवा प्रोनाउन अथवा एडजेक्टिभ अथवा प्लेस भवेल प्लस अरू पनि यहाँ हुनसक्छ होइन। अन्तिममा चाहिँ फुल स्टप दिनु पर्यो सेन्टेन्समा। जस्तै यसको उदाहरण चाहिँ we are Nepali, हामी नेपाली हौँ होइन। वी भनेको चाहिँ सब्जेक्ट भयो अनि यहाँ एम is आरमा चाहिँ वीसँग उतापट्टि तालिका अनुसार आर लाग्ने भएको कारणले गर्दा आर लियो। अनि यहाँनिर नाउन प्रोनाउन एडजेक्टिभ मध्येमा अनि यो प्लेस एडजेक्टिभ छ। जस्तै we are Nepali, वीको विशेषता चाहिँ केले बतायो भन्दा नेपाली चाहिँ विशेषता भयो, हामी नेपाली हौँ। अनि नेगेटिभमा चाहिँ सब्जेक्ट प्लस होइन यो जस्तो जस्तै छ। अनि फरक चाहिँ यहाँ नट थपेको छ र नेगेटिभमा चाहिँ नट चाहिँ जहिले पनि यहाँनिर कहाँ थपेको छ भन्दाखेरि यही बी भर्बको ठिक पछाडि यहाँनिर थपिएको छ। अनि अरू चाहिँ उस्तोको उस्तै छ, लास्टमा फुल स्टप हुन्छ। जस्तै we are not Nepali होइन, यसरी हामी नेपाली होइनौँ, यसलाई याद गर्नु होला। त्यसपछि we are in the room, हामी कोठामा छौँ। We aren't in the room, हामी कोठामा छैनौँ होइन। यो आरन र Are not भनेको एउटै हो, यो चाहिँ सर्ट फर्ममा अनि यो चाहिँ लङ फर्ममा। त्यसपछि I am a businessman, म व्यापारी हुँ। I am not a businessman, म व्यापारी होइन। I am in the room, म रुममा छु, म कोठामा छु। I am not in the room, म कोठामा छैन अथवा छैन। You are in the room, तिमीहरू कोठाभित्र छौ। You aren't in the room, तिमीहरू कोठाभित्र छैनौ। You are teachers, तिमीहरू शिक्षकहरू हौ। You are not teacher, तिमीहरू शिक्षकहरू होइनौ है। यसरी युको चाहिँ थुप्रै हुन्छ, तपाईँ हजुरदेखि लिएर होइन, त, तिमी, तिमीहरू सबै भनेको भएको कारण यसको पनि भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यसमा तपाईँले हेर्नु होला है त। अर्को नेपाली भिडियो you are director यहाँ आएको छ, you are director आएको छ। अनि यो भनेको चाहिँ तपाईँ निर्देशक हुनुहुन्छ, तपाईँ निर्देशक हुनुहुन्न भन्ने हो। You are prime minister, तपाईँ हजुर प्रधानमन्त्री भइबक्सिन्छ है। नेपाली भिडियोमा मैले भनेको थिएँ कस्तोलाई भइबक्सिन्छ भनेर। You are not prime minister, हजुर प्रधानमन्त्री भइबक्सिँदैन। अनि they are blind है, जस्तै अब they are blind, यो ब्लाइन्ड भनेको विशेषता थप्यो है, तिनीहरूको के हो त अवस्था, यो कन्डिसन अवस्था थप्यो अवस्था हो। They are not blind, तिनीहरू दृष्टिविहीन होइनौ। They are in the abroad, तिनीहरू विदेशमा छन्। They are not in the abroad, तिनीहरू विदेशमा छैनन्। He is in the supermarket, ऊ भटभटेरीमा छ है। यो सुपर मार्केट भन्ने ठाउँ एट भवेल भनेर पनि भन्छ। He isn't place at Bhabel, he isn't in the supermarket, ऊ भटभटेरीमा छैन। He is at the village, उहाँ गाउँमा हुनुहुन्छ। He is not at the village, उहाँ गाउँमा हुनुहुन्न। She is in the room है, यो इन the room भनेको एट भवेल भयो, प्लेस एट भवेल। अनि उनी कोठामा छिन्। She is not in the room, उनी कोठामा छैनन्। They are in the room, उनीहरू कोठामा छन्। They are not in the room, उनीहरू कोठामा छैनन्। She is beautiful, उनी राम्री छिन्। She is not beautiful, उनी राम्री छैनन्। Her name is Ramila, उसको नाम रमिला हो। Her name isn't Ramila, उसको नाम रमिला होइन। Rita is a nurse, Rita nurse हो। Rita is not a nurse, Rita nurse होइन। That is my car, त्यो मेरो कार हो। That isn't my car, त्यो मेरो कार होइन। Ram and Rita are singers, Ram र रिता गायक हुन्। यहाँनिर आर लेखेको छ है त, यो बी भाव चाहिँ आर, किनभने यो राम एन्ड रिता भनेको चाहिँ नाम जोडिएको, एनद्वारा जोडिएको नाममा जहिले पनि बहुवचन हुन्छ। Ram and Rita are not singer, are भनेको बहुवचनमा लाग्छ। राम र सीता गायक होइनन्। Animals are in the jungle, जनावरहरू जङ्गलमा छन्। Animals are not in the forest, जनावरहरू जङ्गलमा छैनन्। अब the sugar is white, चिनी सेतो हुन्छ। The sugar is not black, चिनी कालो हुँदैन। यसरी शब्द र वाक्यलाई पनि प्रयोग गरेर चाहिँ यो नेगेटिभ बनाउन सकिन्छ है त। There are apples, त्यहाँ स्याउहरू छन्। There are not apples, त्यहाँ स्याउहरू छैनन्। These laptop are very old, these laptop, यी ल्यापटपहरू धेरै पुराना छन्, पुराना छन्। These laptops are not very old, यी ल्यापटपहरू धेरै पुराना छैनन्। पुराना हुनु पनि पुरानो है त। This mobile is in good condition, यो मोबाइल राम्रो अवस्थामा छ। This mobile isn't in good condition, यो मोबाइल राम्रो अवस्थामा छैन। Those labourers are lazy, ती कामदारहरू अल्छी छन्। Those labourers are not lazy, ती कामदारहरू अल्छी छैनन्। Students are diligent, विद्यार्थीहरू मेहनती छन्। Students are not diligent, विद्यार्थीहरू मेहनती छैनन्। All people are wise, सबै मानिसहरू बुद्धिमान छन्। Few people are wise, थोरै मानिसहरू बुद्धिमान छन्। यसरी हैन धेरै सबैलाई थोरैमा परिवर्तन गरेर पनि यो बनाउन सकिन्छ कुरा हो। अब हामी इन्टरोगेटिभ नेगेटिभमा हामी जाँदैछौँ। इन्टरोगेटिभ नेगेटिभमा चाहिँ इन्टरोगेटिभ भनेको प्रश्नवाचक है, प्रश्न उत्तर कसरी गर्ने भन्ने कुरा। इन्टरोगेटिभ नेगेटिभ भनेको चाहिँ यो फेरि प्रश्नलाई पनि नेगेटिभमा लाने कुरा छ।
अनि स्ट्रक्चर छ। जस्तै अब स्ट्रक्चरमा हामीले अघि अफर्मेटिभमा चाहिँ यो एम is are चाहिँ सब्जेक्ट पछाडि दियो भने अब यो चाहिँ सब्जेक्ट अगाडि भयो, एम is आरलाई सब्जेक्ट अगाडि लानुपर्छ प्लस अनि यो जस्तो तस्तै छ। अनि अन्तिममा चाहिँ यहाँनिर प्रश्नवाचक क्वेसन मार्कमा त्यो हुनुपर्छ। जस्तै are we Nepali भनेर प्रश्न गर्यो है त, यहाँ तिनवटामा एउटा लियो are we not Nepali, होइन हामी नेपाली होइनौँ भन्ने त भयो। Are we Nepali, के हामी नेपाली हौँ भन्छ है। यहाँ हेऱ्यो भने आर अनि सब्जेक्ट आएको छ है, लास्टमा question mark, are we not Nepali होइन। यहाँ के फरक भयो त? हामी नेपाली, के हामी नेपाली होइनौँ, यहाँ चाहिँ नट फरक भयो। यहाँ am is are plus subject पछि नट आएको छ, अरू जस्तोको त्यस्तोकै छ माथि। तर यसलाई सर्टकटमा लाने हो भने चाहिँ जस्तै यो आरसँगै यो नट पनि अगाडि जान्छ। जस्तै यहाँ aren't we in the room भनेर सोधेको छ, are we in the room, के हामी कोठामा छौँ भनेर है। Aren't we in the room, के हामी कोठामा छैनौँ भनेर सोधेको छ। Am I a businessman, के म व्यापारी हुँ? Am I not a businessman, के म व्यापारी होइन अथवा होइन? Am I in the room, के म कोठाभित्र छु? Am I not in the room, के म कोठाभित्र छैन? Are you in the room, के तिमी के कोठामा छौ? Aren't you in the room, के तिमी कोठामा छैनौ? Are you teacher, के तपाईँ शिक्षक हुनुहुन्छ? Are you not teacher, के तपाईँ शिक्षक हुनुहुन्न? Are you director, के तपाईँ निर्देशक हुनुहुन्छ? Are you not director, के तपाईँ निर्देशक हुनुहुन्न? Are Ram and Rita singers, के राम र रिता सिङ्गर हुन्, गायक हुन्? Aren't Ram and Rita singers, के राम र रिता गायक होइनन्? Are they blind, के तिनीहरू दृष्टिविहीन हुन्? Are they not blind, के तिनीहरू दृष्टिविहीन होइनन्? Is Rita a nurse, के रिता नर्स हो? Is Rita not a nurse? Is she beautiful, के उनी राम्री छिन्? Is she not beautiful, के उनी राम्री छैनन्? Is her name Ramila, के उसको नाम रमिला हो? Isn't her name Ramila, के उसको नाम रमिला होइन? Is he in the supermarket, के ऊ भटभटेनीमा छ? Isn't he in the supermarket, के ऊ भटभटेनीमा छैन? Is the sugar white, के चिनी सेतो छ? Is the sugar not black, के चिनी कालो छ? Are there apples, के त्यहाँ स्याउहरू छन्? Are there not apples, के त्यहाँ स्याउहरू छैनन्? Are these laptops are very old, के यी ल्यापटपहरू धेरै पुराना छन्? Are these laptop not very old, के यी ल्यापटपहरू धेरै पुराना छैनन्? Is this mobile in good condition, के यो मोबाइल राम्रो अवस्थामा छ? Isn't this mobile in good condition, के यो मोबाइल राम्रो अवस्थामा छैन? Are those labourers lazy, के ती कामदारहरू अल्छी छन्? Are those labourers not lazy, के ती कामदारहरू अल्छी छैनन्? Are students diligent, के विद्यार्थीहरू मेहनती छन्? Are students not diligent, के विद्यार्थीहरू मेहनती छैनन्? Are all people wise, के सबै मानिसहरू बुद्धिमान छन्? Are few people wise, के थोरै मानिसहरू बुद्धिमान छन्?
आशा छ तपाईहरूले यस भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि सिक्नु भएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।